साथीहरू गुड मर्निङ। ल यहाँ म चाहिँ तपाईँको कालिजको बखान चर्न आएको भेटेको छु कि म देखाउँछु ल तपाईँहरूलाई थोरै जुम गरेर। यहाँ देख्न सक्नुहुन्छ अलिअलि यता पशु एउटा चाहिँ यहाँ पोखरा छ क्या। यो चाहिँ कालिज हो। कालिजहरू पुरै बथानै यहाँ चर्न आएछ क्या, हेर्नु ल। पोथी हो क्या यो, भाले होइन। ए यहीँ छेउमा आएको छ, यिनीहरू डराएकै छैन। चल्ला बच्चा पनि रहेछ, माउ पनि है। हेर्नु न, बाटो यहीँनिर छ, यहाँ छ बाटो। ल हेर्नुहोस् है, कालिज पोथीहरू हो क्या यो। अब यिनीहरू भाग्छ हेर्नु है, मलाई यहाँ देख नि त, भाग्छ यो सबै भागो भागो। यिनीहरू देख्नुभयो नि साथीहरू, कालिज आज चाहिँ फाइनली भेटियो है। साथीहरू गुड मर्निङ, गुड मर्निङ। घाम लागिरहेछ आज त पुरै, बेलुका अलिअलि पानी परेर घाम लाग्यो। म चाहिँ मर्निङ वाकमा हिँडिरहेको छु क्या, फेरि पुरानै लोकेसनमा। Welcome back to my channel, यहाँलाई स्वागत गर्न चाहन्छु साथीहरू। Good morning. यहाँ चाहिँ यही हो क्या, देख्दै हुनु म हिँड्दैछु। ल साथीहरू, म चाहिँ पुरानो लोकेसनमा आएको छु आज। तपाईँको पानी पर्दा पर्दा घाम लागिरहेछ क्या, क्यामेराको लेन्स पुरै धमिलो भएछ र सफा गरेको। अगाडिको अवस्था त्यस्तो छ होइन। यहाँ चाहिँ अस्ति गोठ बनाएका छन् यो मान्छेले यहाँभित्र। यहाँ हेर्नु न, यो चाहिँ पुरा धान रोपिसकेको छ अवस्था हेर्नु होला है। आज असारको लास्ट भइसक्यो नि त। धान रोपेर यस्तो हरियाली भएको छ होइन तपाईँको। अब अलिक पछाडि चाहिँ यहाँनिर अब असोज कार्तिकतिर चाहिँ धान फेरि अर्कै रूपमा देखिन्छ पहेँलो है। यतातिर त अस्ति रोपेको हरियो फेरिसकेको छ। माथि माथि बारीमा मकै छ नि, तल खेतमा धान है। म आज धेरै पछाडि यो ठाउँमा पुरानो लोकेसनमा फेरि आएको छु अनि हिँड्दैछु। आज चाहिँ त्यो अघि हेर्नु नि, यो लोकेसनहरू त अगाडिको भिडियोमा पनि देख्नुभएकै हो तपाईँहरूले। यहाँनिर कुवा छ कि यहाँ मुनि है, त निस्किएर मलाई पिलिक्क हेऱ्यो होइन। अब म चाहिँ यहाँदेखि फर्किन्छु। आज घाम हेर्नु न यस्तो लाग्यो कि दिमाग खराब हुने खालको घाम लागिरहेको छ। आज दिउँसो गर्मी हुन्छ कि भरे पानी आउँछ होइन, थाहा छैन। उतै हेर्नु न ल, खेतबारीहरू सब हरियाली हरियाली ग्रिन, पुरै ग्रिन भएको छ, देख्न सक्नुहुन्छ। प्रायः यहाँको अपडेटहरू तपाईँहरूलाई म दिनै रहन्थेँ र योभन्दा अगाडि चाहिँ तल अर्को नयाँ ठाउँबाट गरिरहेको थिएँ भ्लग। आज फेरि त्यता जानै मन लागेन, यता आउनु मन लाग्यो। कति एउटा लोकेसनबाट गर्नु भनेर होइन, त्यही भएर म चाहिँ यतै हिँड्दैछु है साथीहरू। ल त्यही त अघि देखिहाल्नुभयो कालिज है, घाम लागेर आँखै हेर्न नहुने गरी ठ्याक्क आँखामा घाम परेको छ। त्यो कालिजको बच्चाहरू भर्खर भर्खर हुर्किँदै गरेका बच्चाहरू हुन् क्या तिनीहरू, ग्रुपमै आएको रहेछ चर्न। त्यहाँ म ठ्याक्कै देख्ने बित्तिकै भागो कि। हेर्नु न धानहरू के मजाले रोपेको छ है, स्टेप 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 छ क्या। पहाडको।
खेतीहरू चाहिँ यस्तो हुन्छ होइन, यता गाउँ छ, यहाँ माथि मकै पाक्दैछ है, यता धान रोपेर हरियाली भएको छ। हिमाल चाहिँ छैन अहिले खुलेको, यहीँबाट हो पछि हिउँदोमा चाहिँ दामी तरिकाले देखिन्छ क्या हिमाल साथीहरू, यस्तो राम्रो देखिन्छ कि होइन। माथि यो रुखहरूदेखि माथितिरपट्टि दामी देखिन्छ होइन। मकै हेर्नु न यहाँ कस्तो मजाले फलाएछ कि है, घोगा लागेको सुट्टै। यो फेरि तलको पातहरू सबै तानेर निस्छ, दामी देखिने क्या मकै मात्रै चाहिँ। ल साथीहरू, म चाहिँ हिँड्दैछु होइन, अब फर्किँदैछु। ल अब बाँकी अपडेटहरू के कस्तो हुनेछ सम्पूर्ण तपाईँहरूलाई म दिने नै छु साथीहरू। हेर्नु होला वरिपरि हरियाली ग्रिन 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 भएछ। ल अघिको अपडेटहरू पनि दिइहालेँ होइन, फेरि मेरो पुरानै लोकेसन हो यो त, तपाईँहरूले देखिराख्नु भएकै हो। ल हेर्दै गर्नुहोला। यो बाटो चाहिँ मैले किन देखाएको भने त्यही त तपाईँहरूले हेर्नु पनि अस्ति मैले कुरा गरेको थिएँ नि तलबाट, जस अर्को लोकेसनबाट बनाउँदाखेरि भिडियो, यसरी चाहिँ तपाईँको बाटोको साइड साइडमा ठुल्ठुलो रुखहरू छ क्या यहाँ। अनि यो रुख भएको ठाउँ चाहिँ अलिकति हाइटमा छ, डाँडामा। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने तपाईँको बर्खा पानी परेको बेला त्यो माटोहरू पुरै गल्न सक्छ नि त होइन। अनि त्यही भएर चाहिँ रुखहरू लड्ने जोखिम हुन्छ क्या। त्यो भएपछि चाहिँ समस्या हुन्छ क्या, किनभने माटोहरू पुरा गलेपछि त त्यत्रो भिरालो ठाउँको हाइटको होइन, तल डाउनमा छ बाटो चाहिँ, त्यसले गर्दा समस्या हुनसक्छ भनेर हो क्या। समस्या हुनसक्छ भनेर चाहिँ, किनभने त्यस्ता घटनाहरू थुप्रो भइ पनि रहेछ होइन। अघि चाहिँ त्यो कालिजहरू चरेको ठाउँ यहाँनिर हो कि, यहाँ बिहानै चाहिँ यहाँ निस्केको थियो तिनीहरूको ग्रुपै। यो चाहिँ एउटा चरी चरान जस्तै भएको छ क्या। यहाँ खेतीसेती केही हुँदैन यो जग्गामा, यता जङ्गल छ उतापट्टि। यहाँनिर मकै भएको ठाउँमा चाहिँ, त्यो मकै भएको ठाउँमा चाहिँ के हुन्छ भने त्यहाँ अब पछि हिउँदो महिनामा त्यो घाँसहरू भएकोलाई हरिण पनि निस्किन्छ उ त्यहाँ। तपाईँहरूलाई गफ जस्तो लाग्छ होला, म हिउँदोमा त्यो मौका मिल्यो भने यहाँ मैले धेरैचोटि भेटेको छु मृगहरूलाई, हरिणभन्दा नि मृग त्यहाँ आएको थियो क्या चर्नलाई। त्यसको अपडेटहरू पनि गराउँछु, मसँग कन्टिन्यू जोडिरहनको लागि साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै अपडेटहरू दिन्छु। यो दुईवटा बाहरू कहाँ हिँडेका हुन्, पुरै झोलासोला लौरो बोकेर हिँड्दैछन्। म चाहिँ फाइनली माथि आइसकिसकेँ। ल साथीहरू, के के हुनेछ अरू पनि दिउँसोको अपडेटहरूमा पाउनुहुनेछ, ब्लग हेर्दै गर्नुहोला। म चाहिँ फर्किँदैछु मर्निङ वाकबाट। हेलो हेलो साथीहरू, गुड मर्निङ है फेरि पनि। नेक्स्ट डे साथीहरू, यहाँहरूलाई फेरि welcome गर्न चाहन्छु मेरो ब्लगमा। म चाहिँ आज फेरि अर्को लोकेसनबाट बिहानै आज यता आएँ। यो अस्ति भत्केको बाटो त्यतैपट्टि चाहिँ आएँ। पानीहरू पनि अहिले त्यति परेको छैन, तर मौसम चाहिँ एकदमै कुहिरो लागिरहेछ। र म चाहिँ हिँड्दैछु साथीहरू बिहान। अब यहाँ मर्निङ वाकबाट तपाईँको फर्किँदैछु।
र एक्सर्साइज यसो हल्का फुल्का गरेर। ल साथीहरू, अब योभन्दा अघिल्लो दिनको अपडेटहरू तपाईँहरूलाई दिएँ। दिउँसो चाहिँ म त्यहाँबाट आएर कहीँ गइनँ, काममा गएँ डाइरेक्ट र काममै व्यस्त रहियो। आज चाहिँ अब मर्निङ वाकबाट गएर बजार जानुपर्ने छ सब्जीहरू ल्याउनको लागि होइन। सब्जीहरू लिएर अनि पसल जान्छु काममै, ड्युटीमै। ड्युटीमा गएर चाहिँ अनि आएर दिउँसो के के हुनेछ त्यसको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई म दिइ नै हाल्छु साथीहरू। र भ्लग चाहिँ निरन्तर हेर्दै गर्नुहोला। अब यस्तै छ है। यहाँ माथि यहाँ को बोलिरहेको छ माथि, तल हेर्नु न, जङ्गलको बिचमा घर है। म चाहिँ यहाँ त हिँडिरहेको छु। ल साथीहरू, के के हुनेछ अरू सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिइ नै हाल्नेछु। र हिजोको अपडेटहरू पाइहाल्नुभयो र म फर्किँदैछु। अब रुममा गएर फ्रेस भएर चिया खाएर चाहिँ म निस्किन्छु बजारतिर। बजार चाहिँ अब देखाउँदिनँ म, मेरो पुरानो भ्लगहरू हेर्नु होला। बजारको मैले थुप्रै बनाएर हालिसकेको छु। ल अरू अपडेटहरू दिउँसो पाउनु नै हुनेछ, हेर्दै गर्नु होला भ्लग। ल साथीहरू, के कस्तो लाग्यो? अब ट्राभल मोटो भ्लगहरू गर्न सकिएको छैन बर्खाको कारणले गर्दा, हिँड्न टाढा काहीँ सकिएको छैन। हिँडिएछ भने त्यसको अपडेटहरू पाइ नै हाल्नुहुन्छ है। ल साथीहरू, चाहिँ बजार आएको छु क्या। बजार आएर सब्जीहरू किनेर होइन नास्ता खाँदैछु, सेलरोटी र समोसा। प्रायः डेली म हट्टी आउँदाखेरि खाने नसही होइन, एउटा समोसा एउटा सेलरोटी आदि खाइसकेँ। यस्तो छ कि यहाँको खाजा भेट्न सक्छ। उता चाहिँ बजार। यहाँ चाहिँ यस्तो छ, यहाँ अघिसम्म मान्छे प्याक थियो, अहिले कोही गए कोही आउँदैछन्। म चाहिँ खाँदैछु होइन। अब यहाँ मिठो लाग्छ यसरी खानालाई है। अलिकति तपाईँहरूलाई पनि देखाउँ भनेर नि, सेयर गर्नु पऱ्यो भनेर। डेली प्रायः हप्तै पछि सब्जी किन्न आउँदाखेरि खाने हो। साथीहरू, म चाहिँ बजारबाट पनि आइसकेँ होइन। आएर खानाहरू पनि पकाइसकेर चाहिँ खाना खाँदैछु। यहाँ यसो तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर खाना चाहिँ आज देख्न सक्नुहुन्छ है। भात भएको यो आलु र यो फर्सीको मुन्टाको तरकारी होइन। अनि यो चाहिँ टमाटर अर्को गरेर टिमरको अचार होइन। अनि यो चाहिँ काँक्रा कागती। अब फाइनली साथीहरू राति भइसकेको छ होइन। म चाहिँ दिउँसो खानासाना खाएर चाहिँ तपाईँको आफ्नो ड्युटीमा गएको थिएँ र पुरै ठुलो साँझ परेपछि अँध्यारो भइसकेको छ। अहिले चाहिँ 8 बजिसकेको छ रातिको। पुरै ठुलो पानी परिरहेको छ होइन। म चाहिँ यहाँ बाटोमा हिँड्दैछु, मेरो मोबाइलमा लाइट पनि बलिरहेको छैन है।
र म देखाउने कोसिस चाहिँ गरिरहेको छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू पानी परिरहेछ अहिले चाहिँ रातिको 8 बजिसकेको छ। पानीले गर्दा निकै बेरमा रोकिएर बसेँ होइन। अनि त्यहाँ छाताको व्यवस्था भयो, जसै एकजना भाउजूले छाता ल्याइदिनु भएर म चाहिँ फाइनली रुममा आइसकेँ। बाहिर अझै पनि पानी पुरै परिरहेछ क्या, यस्तो पानी परिरहेछ कि पुरा पानी आइरहेछ होइन। ल्याइदिनु भयो भाउजूले, भाउजूलाई धेरै धेरै धन्यवाद छाता ल्याइदिनु भएको उसमा, किनभने उहाँले छाता ल्याइदिनु भएर नि म रुमसम्म आउनको लागि सफल भएँ। ल साथीहरू हेर्दै गर्नुहोला भ्लग, बाँकी अपडेटहरू तपाईँलाई दिने नै छु है। चाहिँ अलिक रह्यो क्या पानी, पानी थोरै रह्यो होइन। ल साथीहरू म चाहिँ फाइनल्ली आइसकेँ। अब अघि दिउँसोको अपडेटहरू पनि तपाईँहरूलाई मैले दिइसकेँ होइन। ल यो भ्लग यहाँसम्म हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै छ अब बर्खाको मौसम, पानी झरी है, कहीँ टाढो जान सकिँदैन, त्यसले गर्दा यहीँको अपडेटहरू यसरी नै दिइरहेको छु साथीहरू। र हुन्छ, यो भ्लग यहाँसम्म हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा अब मौसम समयअनुसार तपाईँहरूको माझमा म फेरि पनि अर्को भ्लग लिएर आउने नै छु साथीहरू। हुन्छ, पानी अब बर्खाको बेला छ, कहाँ कहाँ रहनुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ, आफ्नो केयर गर्नुहोला र सुरक्षित साथ रहनुहोला। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने कृपया मौसमको जानकारीहरू लिएर मात्र यात्राहरू गर्नुहोला टाढो ठाउँको लागि। हुन्छ, सेफ रहनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाँकी फेरि पनि अर्को भ्लगमा भेट्ने नै छु साथीहरू। हुन्छ, यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई।